ललितपुर जिल्लाको महालक्ष्मी नगरपालिका वडा नम्बर 8 लुबुमा आइपुगेको छु। मलाई चाहिँ एकजना दाइले खबर गर्नुभएको थियो, भाइ अलिकति एउटा छोटो भिडियो बनाइदिनुहोस्, मेरो आर्थिक अवस्था, यो भाइको आर्थिक अवस्था एकदम दयनीय छ, उसलाई उपचार गर्नको लागि आउने आय स्रोतहरू कतैबाट पनि जुट्ने अवस्था छैन, जुटाउने अवस्था छैन भनेर मलाई एकजना भाइले चाहिँ दाइले भन्नुभएको थियो। म त्यसै सिलसिलामा के रहेछ अवस्था भनेर आज म ललितपुर जिल्ला महालक्ष्मी नगरपालिका 8 नम्बर वडा लुबुमा आइपुगेको छु। यहाँनिर आउँदाखेरि मैले अवस्था हेर्दाखेरि चाहिँ एकदम धेरै दयनीय, एकदमै नाजुक, एकदम नाजुक अवस्था मैले देखेँ। यो देखिरहँदाखेरि मेरो पनि आँखाबाट आँसु झर्ने, मन थाम्नै नसकिने, मनैभित्रैदेखि गाँठो परेर आउने अवस्था मैले देखेँ। त्यसैले मैले वास्तव स्थिति के रहेछ त उहाँको हेर्नु खोज्दाखेरि चाहिँ म आफैले हेरेँ। अब आय स्रोत आर्थिक उन्नति चाहिँ कहीँबाट देख्ने, आउने, जुट्ने जुटाउने चाहिँ मैले कहीँ पनि देखिनँ। त्यस कारणले गर्दाखेरि म आज भाइ उदयपुर जिल्ला घर भई इच्छाराम परियार भाइको अवस्था कस्तो छ भनेर मैले बुझ्नु खोज्दाखेरि चाहिँ स्वयं मैले हेरेँ। मैले हेर्दाखेरि पनि मेरो पनि मन भक्कानिएर आयो। अब भाइको मैले अवस्था चाहिँ म हेर्न गइरहेको छु। नमस्ते दर्शकवृन्द, म डिबी कार्की, मेरो नाम हो डिबी कार्की। नमस्ते, म यहाँ आइपुगेको छु लुबुमा चाहिँ ललितपुर जिल्लाको महालक्ष्मी नगरपालिका 8 नम्बर वडा लुबुमा अवस्थित भाइ इच्छाराम परियारको अवस्था बुझ्न आउँदाखेरि चाहिँ मैले एकदमै हेरेको छु। अब मैले भाइको अवस्था हेर्छु, यतातिर धेरै दुःख, एकदमै पीडा दाइ खबर सुने मैले, एकजना दाइले मलाई भनिदिनु भयो। भाइको अवस्था एकदमै हेर्नुहोस् त दर्शकवृन्द, भाइको अवस्था एकदम दयनीय, एकदमै यस्तो अवस्था छ। पिसाब यसरी थैली, पिसाब थैली चाहिँ तपाईँको यहाँनिर चाहिँ पिसाब थैली यसरी बसिराखेको अवस्था छ। श्रीमती हुनुहुन्छ यतातिर, साना साना दुईटा लालाबाला छन्। अब कमाएर दिने, कमाएर ल्याउने आय स्रोत कहीँबाट पनि जुट्ने अवस्था चाहिँ नदेखेको हुनाले चाहिँ भाइ इच्छाराम परियार, उदयपुर जिल्ला, घर सुरुङ गाउँ विकास गाउँपालिका 9 नम्बर वडा घर भई हाल ललितपुर जिल्ला महालक्ष्मी नगरपालिका 8 नम्बर वडा लुबुमा अवस्थित। मैले उहाँको एउटा टहरोभित्रको अवस्था तपाईँलाई म देखाइरहेको छु। कृपया सहयोगी हातहरू औँला उठाइदिनु होला। सबै सञ्चारकर्मी साथीहरूसम्म यो भिडियो पुर्याइदिनु होला। देश विदेशसम्म बस्नुहुने सबै नेपाली जनमानसमा यो भिडियो धेरैभन्दा धेरै सहयोग गरिदिनु होला। मैले तपाईँलाई यो जानकारी गराइरहेको छु। भाइ इच्छाराम परियारको अवस्था यस्तो छ। दुर्घटनामा परेर उहाँको मेरुदण्ड नै एकदमै पुरै ड्यामेज भएको छ। म तपाईँलाई देखाउन गइरहेको छु। थोरै उठ्न सक्ने अवस्था छैन, उठेर भित्र बाहिर दिसापिसाब गर्ने अवस्था छैन। पिसाब थैली यसरी चाहिँ यहाँ गरिरहेको छ। मेरुदण्ड यहाँनिर चाहिँ एकदमै यो शरीर पुरै काम नलाग्ने भएको छ। उपचारको खोजीमा हुनुहुन्छ। उपचार पाए मलाई हजुरहरूले सहयोग गरिदिनु भयो भनेदेखि म बाँच्छु, मलाई बचाइदिनुहोस् हजुर भनेर चाहिँ रोइराखेको अवस्था मैले आज तपाईँलाई देखाइरहेको छु। एकदम दर्दनाक भिडियो, कहाली लाग्दो भिडियो तपाईँ सामु सम्प्रेषण गरिरहेको छु मैले। कृपया तपाईँ हामी सबैले चाहिँ सहयोगी हातहरू उठाइदिनु होला, मैले यो अनुरोध गरिरहेको छु। सहयोग भनेको मानवले मानवलाई गर्ने हो। बाँच्ने इच्छा, बाँच्ने रहर कसलाई हुँदैन होला र मित्रहरू? हेर्नुहोस्, इच्छाराम परियार भाइको अवस्था, आय स्रोत कहीँबाट छैन, जुटेर जुटाएर ल्याउन सक्ने अवस्था छैन। अब म भाइसँग थोरै कुराकानी गर्न गइरहेको छु। दर्शकवृन्द, तपाईँले यो दृश्य त देखिहाल्नुभयो। भाइ बोल्नु त सक्नुहुन्छ है? भाइ बोल्न सक्नुहुन्छ। भाइ, अनि कसरी यस्तो भयो त तपाईँको अवस्था, यो कसरी हुनु पुग्यो यो?
त्यहाँ दुर्घटनामा परेर लडेर यस्तो भएको।
अनि तपाईँलाई बाँच्ने रहर छ, कसैले सहयोग?
बाँच्ने रहर छ। सबै साथीभाइहरूले, नेपाली दाजुभाइहरूले सबैले सहयोग गरिदिनु, म बाँच्न चाहन्छु। मेरा साना साना बच्चाहरू छन्।
हेर्नुहोस् त दर्शकबिन, साना लालाबाला कसरी हुर्काउने, पालन पोषण पढाइ लेखाइ कसरी गर्ने। म आफ्नै ज्यान जखम भएको छ, कमाएर खुवाउने ल्याउने अवस्था एकदमै मेरो बिग्रिँदो छ। आय स्रोत आर्थिक उन्नति प्रगति गर्ने कुनै माध्यम बाटो छैन ममा चाहिँ, एकदम दयनीय अवस्था। इच्छाराम परियार भाइको गुनासो तपाईँलाई मैले यो दृश्य देखाइरहेको छु। यो लालाबालाको पालन पोषण अवस्था छ तपाईँको, मैले यहाँ टहरोको अवस्था पनि देखाएको छु। यता सानो लालाबाला छन्, स्कुल लानु पर्यो, अब कसले हेर्लान्, यो बच्चाको भविष्य कसरी अगाडि बढ्ला? कमाएर ल्याउने खुवाउने बुवाको अवस्था यस्तो छ, मेरुदण्ड कामै नलाग्ने गरी चाहिँ पुरै ड्यामेज भएको छ। अनि भाइ दिसापिसाब गर्नलाई पनि बाहिर जाने अवस्था छैन है,
यही ओछ्यानमै हो।
ओछ्यान भयो। अनि तपाईँ बाहिर शीतलमा जानु पऱ्यो भने के गर्ने, ओछ्यानसहित लाने,
यो ओछ्यान सुद्धा तान्ने।
यसरी तान्ने हो ल बाहिर जाने हो भने अवस्था छ।
हजुर।
हेर्नुहोस् दर्शकबिन, उहाँको अवस्था यस्तो दयनीय छ, बाहिर लानु पऱ्यो हावा खुवाउनुको लागि भने यसरी ओछ्यान तानेर बाहिर लानुपर्ने अवस्था छ, एक्लैले सक्दैन। यतातिर श्रीमती रोइराख्नु भएको छ, उहाँको दयनीय एकदमै दैनिकी एकदमै नाजुक एकदम अप्ठ्यारो अवस्था छ। मैले तपाईँलाई यो दृश्य देखाइरहेको छु। यो भिडियो तपाईँले चाहिँ धेरैभन्दा धेरैसम्म सेयर गरेर सहयोगी हातहरू उठाइदिनु होला म अनुरोध गरिरहेको छु। मानव जाति हो, सहयोग छ, सहयोग आउँछ, सहयोग जुट्ला। मैले बाँच्छु, मेरो यो लालाबालालाई पालन पोषण कसले अब गर्ला? मेरी एउटा श्रीमती काममा जानु सक्दैन, रातो दिन मेरै स्याहार गरेर बस्दा हैरान भइसक्यो भनेर चाहिँ गुनासो पोखिराख्नु भएको छ। बहिनी, अनि तपाईँकै काममा जानु अवस्था छैन अहिले?
छैन, केही पनि गर्न पाउँदैन। बिरामीले अब उल्टीपुल्टी गर्न सक्दैन, उसैलाई स्याहार्नु पर्यो।
बिरामी उल्टीपल्टी गर्नु सक्दैन।
अनि के गर्नु?
दर्शकबिन, एकदम कहाली लाग्दो दृश्य, तपाईँलाई एकदम दर्दनाक, कसको मन मुटु मन थामिएला र यो दृश्य हेरिरहँदाखेरि। हेर्नुहोस् त, पिसाबको थैली यहीँ छ, बाहिर हावा खान जानु पऱ्यो भने कि यो बिस्तारासहित घिसारेर लानुपर्छ। बिचरा उहाँको त्यो अवस्था, उहाँसँग त्यो एक्लै बिसारेर ओछ्यान बाहिर लाने, शीतल तापमा आँगनमा लगेर भन्दा पनि बिचरा उहाँ बहिनीको अवस्था छैन। यो ओछ्यानलाई बाहिर लाने भाइ इच्छाराम परियारलाई चाहिँ हावामा लैजाउँ भन्नुपर्दा उठेर जाने अवस्था छैन। पुरै मेरुदण्ड शरीर एकदमै बेकामे छ। मैले तपाईँलाई यो दृश्य देखाइरहेको छु। यस्तो कहाली लाग्दो दृश्य तपाईँले हेरिरहँदाखेरि तपाईँको मन थामिएला र हाम्रो मन थामिएला र हामी सँगै छौँ। कृपया यो भिडियोलाई धेरैभन्दा धेरै माझमा चाहिँ सहयोगी औँलाहरू चाहिँ तपाईँले उठाइदिनु होला, यही अपेक्षा गर्छौँ। हजुरहरूले मलाई सहयोग गरिदिनु भयो भने म बाँच्छु दाई भनेर चाहिँ भन्नुभएको छ। मलाई एकजना दाईले एउटा भिडियो तयार गरिदिनुहोस् न भाइ भन्नुभएको थियो। मैले वास्तुस्थिति अवस्था हेर्दाखेरि मेरो पनि मन एकदम भक्कानिएर आएको छ। मन थामेर उहाँसँग कुरा गरिरहँदाखेरि मेरो पनि मन एकदमै भकानिएको छ। मेरो पनि आँखाबाट बलिन्द्र आँसु झर्ने बग्ने अवस्था छ। कृपया यो भिडियो तपाईँले धेरैभन्दा धेरै माझमा चाहिँ यो भिडियोलाई सम्प्रेषण गरिरहेको छु मैले, धेरै माझमा पुर्याइदिनु होला, सहयोगी औँला उठाइदिनु होला म अनुरोध गरिरहेको छु। अब थोरै कुराकानी म यता बहिनीसँग गर्छु। अनि बहिनी, यतिका दिन भइसकेछ भाइ अब एक्सिडेन्टमा परेको, अनि उतातिरबाट अहिले त अब काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले पनि यस्तो विपन्न, तपाईँ हामी जस्तै विपन्न परिवारमा भएको दुःख पीडालाई बुझेर चाहिँ सामुदायिक हस्पिटलहरू ठाउँ ठाउँमा खोलिएको भन्ने सुनिएको छ। त्यहाँसम्म पुग्ने माध्यम तपाईँले पाउनु भएन बहिनी?
नगरपालिकामा त गएको थिएँ, अब नगरपालिकाबाट हस्पिटल जा भन्यो, हस्पिटलमा गयो, डक्टर छैन भन्यो। अब त्यति हो, त्यही हो, अब बोल्दिनँ मान्छे।
डाक्टर छैन। हेर्नुहोस् त, कति पीडादायी जिन्दगी बिताइरहेका छन्, कस्तो विडम्बना। दैवले पनि हामी जस्तै गरिबलाई मात्रै दिव्य दृष्टि राख्छन् कि, मलाई त यो पनि अचम्म लागिरहेको छ। काठमाडौँ महानगरपालिकाको मेयर बालेन शाहले, बालेन शाहको सहर भनेर अहिले काठमाडौँलाई धेरै ठाउँबाट चिनिरहेका छन्। बालेन शाहले चाहिँ सामुदायिक हस्पिटल यस्तै विपन्न पीडित परिवारले चाहिँ सेवा शुल्क सहजै उपचार पाउँछ भनेर यो गरिरहेको छ। त्यहाँसम्म जानलाई पनि पढालेखा छैन, कसले पुर्याइदिएला, कसरी जाने, नगरपालिकासम्म पुगे हामीलाई कसैले सहयोग कहीँबाट जुटेन भनेर श्रीमती हामी इच्छाराम भाइको श्रीमती गुनासो गरिराख्नु भएको छ। उहाँको दयनीय अवस्था मैले तपाईँलाई देखाइरहेको छु। यो भिडियो सम्प्रेषण गरिरहेको।
छु। कृपया सहयोगी हात तपाईँले चाहिँ एकदम उठाइदिनुहुन्छ, यो मैले मनैदेखि आशा गरेको छु। हाम्रो धेरै सञ्चारकर्मी साथीहरूसम्म पनि यो भिडियो पुगोस्। नाम चलेको सञ्चारकर्मीहरू पनि एक दिन कुनै समयमा आएर हजुरहरूले नि यो अवस्था कस्तो रहेछ भनेर बुझिदिनु होला। म एउटा सञ्चारकर्मीको नाताले पनि मैले यहाँ एउटा भिडियो तयार गरिरहेको छु, तपाईँ सामु सम्प्रेषण गरिरहेको छु यो भिडियो। यस्तो दर्दनाक अवस्था कसैलाई पनि नपरोस्। दैवको दृष्टि हाम्रै गरिबमाथि मात्रै, हाम्रै गरिब परिवारमा मात्रै वज्रपात दैवले पनि किन यस्तो गर्छन्? बाँच्ने रहर हुँदा हुँदै पनि हामीले बाँच्छु, मलाई म बाँच्छु, म बाँचेर संसार हेर्छु, संसार गर्छु, मेरो सानो लालाबाला अब कसरी हुर्काउने, पालन पोषण पढाइ कसरी अगाडि बढाउने भनेर बिचरा भाइ इच्छाराम परियारले चाहिँ गुनासो गरिराख्नुपर्छ। यतातिर श्रीमती रातो दिन श्रीमानको स्याहारमा व्यस्त हुनुहुन्छ, लुगा धोइदिनु पर्यो, ओछ्यान यसरी घिसारेर बाहिर शीतल आँगनसम्म लानुपर्ने अवस्था छ। यस्तो दयनीय, यस्तो दर्दनाक, यस्तो कहाली लाग्दो भिडियो तपाईँ सामु पुग्दा तपाईँले पनि कसरी मन थामेर हेर्न सक्नुहुन्छ होला र दर्शकवृन्द, मैले यो अनुरोध गरिरहेको छु बारम्बार, कृपया धेरैभन्दा धेरै माझमा यो भिडियो चाहिँ तपाईँले औँला उठाएर पुर्याइदिनुहुन्छ, मलाई यो आशा छ। सहयोग पक्कै पनि जुट्नेछ, भाइ इच्छाराम परियारले उपचार पाउनेछ भन्ने मैले पनि ठुलो आशा बोकेर आज म यहाँ यो भिडियो बनाइरहँदाखेरि मेरो पनि मन भक्कानिएर आएको छ, मेरो पनि मन सम्हाल्न सक्ने अवस्था छैन। सबैसम्म मैले भनिरहेको छु, सबैसम्म चाहिँ यो भिडियो पुगोस्, सहयोगी औँला तपाईँले उठाइदिनुहुन्छ, यो मलाई एकदम आशा छ, विश्वास छ। म एउटा सञ्चारकर्मीको नाताले मैले तपाईँलाई यो भिडियो सम्प्रेषण गरिरहेको छु। कृपया सञ्चारकर्मी मित्रहरू, हजुरहरूले पनि समय मिल्यो भनेदेखि भाइ इच्छाराम परियारको अवस्था बुझिदिनु होला। उहाँ चाहिँ अहिले ललितपुर जिल्ला महालक्ष्मी नगरपालिका 8 नम्बर वडा लुबुमा अवस्थित यहाँ बस्नुहुन्छ। यहाँ छ। मैले यो भिडियो चाहिँ एकदमै सम्प्रेषण गरेर तपाईँ सामु मैले सम्प्रेषण गरिरहेको छु। म सञ्चारकर्मीको नाताले तपाईँलाई मैले अनुरोध गरिरहेको छु, कृपया तपाईँहरूले पनि यो भिडियो हेर्नुभयो भनेदेखि अवस्था के रहेछ भनेर चाहिँ बुझिदिनुहुन्छ, यो पनि मैले आशा राखेको छु। मेरो पनि मन कहीँबाट थामिएन जस्तो एकदम गाह्रो भइरहेछ, मुटु भक्कानिएको छ। भाइ इच्छाराम परियारको अवस्था, आर्थिक उन्नति आउने बाटाहरू काहीँ पनि छैन। म बाँच्छु दाइ, म बाँचेर मेरो लालाबाला कसरी हुर्काउने, कसरी पढाउने, कसरी पालन पोषण गर्ने, सहयोगी मनहरू, सहयोगी दाताहरूले मलाई सहयोग गरिदिनु होला भनेर गुनासो। अनि भाइ अब सहयोग पायो, कहीँबाट सहयोग जुट्यो भने उपचारमा चाहिँ हामी तपाईँलाई लान्छौँ। उपचार गरेर तपाईँ फेरि नयाँ जीवन पाउनुहुन्छ। नयाँ जीवन पाएर चाहिँ संसार देख्ने तपाईँको पनि इच्छा त छ नि, होइन त?
छ।
अनि यसरी दुर्घटना दर्शकवृन्द, यसरी सवारी दुर्घटनामा परेर चाहिँ उहाँको पुरै मेरुदण्ड, तपाईँलाई मैले यो दृश्य देखाइरहेको छु। यतातिर इच्छाराम भाइको श्रीमती हुनुहुन्छ, उहाँ पनि दिनरात रोएर शरीरै आधा बनाइसक्नु भएको छ। श्रीमानको स्याहार गर्ने कि बच्चालाई पुर्याउनु जाने कि स्कुलमा, कसरी गर्ने बिचरा केही बोल्नु सक्ने अवस्था पनि छैन। बोल्दा बोल्दै एकदम मन भकानिएर गलामा चाहिँ गाँठो पर्छ आवाजहरू। यो आवाजलाई चाहिँ खुलो सबैले चाहिँ यो भिडियोलाई सेयर गरिदिनु होला। धेरैभन्दा धेरै माझमा सहयोगी औँला उठाउनुहुन्छ भन्ने मैले ठुलो विश्वासको साथ आज मैले यो दृश्य तपाईँ सामु एकदम यो कहाली लाग्दो दृश्य, यो एकदम दर्दनाक, एकदम यो एउटा टहरोभित्रको यो दृश्य मैले तपाईँलाई सम्प्रेषण गरिरहेको छु। यस्तो अवस्था, यस्तो दृश्य देख्दाखेरि हामी कसको मन थामिएला र, यो मेरो आशा छ। कृपया सहयोगी औँला उठाइदिनु होला, धेरैभन्दा धेरै माझमा यो भिडियो सम्प्रेषण गरिदिनु होला, धेरै माझमा पुर्याइदिनु होला। सहयोगी मन र सहयोगी दाताहरूले चाहिँ सहयोगको लागि हजुरलाई म नम्बर छोड्नेछु, यही भिडियोमा नम्बर राख्नेछु, सहयोगी नम्बर तपाईँलाई म त्यसमा चाहिँ जे जति सक्नुहुन्छ सहयोगको आशा गर्दै भाइ इच्छाराम परियार बाँच्ने ठुलो आशा बोकेर अहिले मृत्युसँग जुधिराखेको छ। मृत्युसँग जुधेर यो दयनीय अवस्था, यस्तो कहाली लाग्दो, दर्दनाक, यो डरलाग्दो भिडियो मैले तपाईँ सामु सम्प्रेषण गरिरहेको छु। पक्कै पनि यो भिडियोले तपाईँ सम्पूर्णको मन छुनुपर्छ, मन छुन्छ, तपाईँको पनि मन मुटु गाँठो परेर आउँछ। मेरो जस्तै मैले यो भिडियो तयार गरिरहँदाखेरि म आफ्नै मनलाई सम्हाल्नु मलाई गाह्रो भइरहेको छ।
भगवान्ले पनि हामी जस्तै दिनदुखीलाई मात्रै यस्तै कुदृष्टि लाउने हो कि? हे प्रभु, हामी कसैको दिनदुखीमाथि, हामी कसैलाई हामी एकदम गरिब पीडितमाथि नै तपाईँले यस्तो दृष्टि नराखिदिनुहोस्, यो हामीले आशा गरेका छौँ। पक्कै पनि भगवान्ले हामीमाथि दया दृष्टि गर्नुहुनेछ। भाइ अब दुःखी नहुनुहोस्, बहिनी तपाईँ पनि नरुनुहोस्, चिन्ता नगर्नुहोस्। रोग लाग्यो, दिन लाग्यो, अब के गर्ने त, आफ्नो दिन बिग्रियो, दशा बिग्रियो। आर्थिक उन्नति, आय स्रोत जुटेर भाइ इच्छाराम परियारको उपचार गराउने अहिले अवस्था कहीँबाट पनि छैन। नयाँ वर्ष 2081 साल चाहिँ एकदमै भाइ इच्छाराम परियारको चाहिँ एकदमै दयनीय बनेर आयो। यस्तो अवस्था छ, हेर्नुहोस् त दर्शकवृन्द, यस्तो अवस्थामा चाहिँ दिन काटिरहेका छन्, मृत्युसँग जुधिरहेका छ, बाँच्ने रहर हुँदा हुँदै पनि कहीँबाट सहयोग जुटेको छैन। मेरुदण्ड पुरै एकदमै काम नलान्छ, पिसाब थैली यसरी राख्नु परेको छ, बाहिर जाँदाखेरि यो ओछ्यानलाई यसरी घिसारेर लानुपर्छ बिचरा। भाइ इच्छाराम परियारको श्रीमतीको यो हकिकत छैन, रुँदा रुँदै थाकिसकेको छ, अब त आँखाबाट आँसु पनि सिद्धिसकेको छ, छटपटाइरहेको छ, गाह्रो भएको छ। यस्तो दृश्यको तपाईँले चाहिँ अवलोकन गर्दा, यो दृश्य हेरिरहँदाखेरि तपाईँको, मेरो, हामी सबैको कसको मन चाहिँ सम्हालिन्छ होला र मित्रहरू, यो सहयोगी हातहरू पक्कै तपाईँले उठाउनुहुन्छ, धेरैभन्दा धेरै माझ यो भिडियो पुग्छ, पुर्याउनुहुन्छ भन्ने मैले यो आशा बोकेर चाहिँ आज लुबुमा, ललितपुर जिल्ला महालक्ष्मी नगरपालिका लुबुमा अवस्थित 8 नम्बर वडा, यहाँनिर एउटा टहरो छ। टहरोभित्रको यो एकदमै कहाली लाग्दो भिडियो, कहाली लाग्दो भिडियो चाहिँ मैले तपाईँलाई देखाइरहेको छु। लुबुको प्रहरी प्रभाग ठ्याक्कै सँगै यहाँ मुनि चाहिँ इच्छाराम भाइ परियारको चाहिँ यो अवस्था एकदम डरलाग्दो दर्दनाक भिडियो तपाईँलाई सम्प्रेषण गरिरहेको छु। यतातिर पिसाब थैली यहाँ छ, दिसा पिसाब यहाँ छ, श्रीमती हैरान भएको छ, रुँदा रुँदै आँखामा मेरो आँसु सिद्धिसक्यो दाइ भनेर चाहिँ गुनासो गरिराख्नु भएको छ। कतै सहयोगी हातहरू पक्कै पनि अगाडि बढ्नेछ, मलाई यो आशा छ। यस्तो दर्दनाक भिडियो कहीँ कसैले पनि, हामी सञ्चारकर्मी कसैले पनि यस्तो दर्दनाक भिडियोहरूलाई चाहिँ हामीले देखाउनु अबको दिनमा नपरोस्। 2081 सालले सबैलाई खुसी हर्ष ल्याउँछ भन्ने आशा बोकेर हामी आएका थियौँ, तर 2081 साल इच्छाराम परियारको लागि चाहिँ एकदमै नराम्रो साल बनेर आएको रहेछ। वैशाखको 1 गते नै एक्सिडेन्टमा पर्नु भएर चाहिँ यो अवस्थामा हेर्नुहोस् त, असार लागिसकेको छ अहिले। यो अवस्थासम्म उपचार कहीँबाट जुटेको छैन, सहयोगी हातहरू कसैबाट अगाडि भएको छैन। म एउटा सञ्चारकर्मीको नाताले पनि तपाईँ हामी सम्पूर्ण पत्रकार मित्र, सञ्चारकर्मी सबैले चाहिँ यो भिडियो चाहिँ हेर्नु भएर सहयोगी औँला पक्कै उठाइदिनु हुनेछ। तपाईँ पत्रकार मित्र, सञ्चारकर्मी साथीहरूले पनि एकचोटि समय मिल्यो भने इच्छाराम परियार लुबु प्रहरी प्रभागसँगै बाटामुनिको यो टहरोबाट यो भिडियो मैले तपाईँलाई सम्प्रेषण गरिरहेको छु। यो अवस्था कसैलाई पनि कहिले पनि नआओस्। मेरो आफ्नै मन भक्कानिएको छ, मेरो आफ्नै गला अवरुद्ध होला जस्तो भइरहेछ। उहाँसँग कुराकानी गर्दा गर्दै धेरै बोल्न सक्ने अवस्थै छैन। दुवैजना श्रीमती रोइराख्नु भएको छ, बच्चा बिरामी छ, अर्कोतिर कसरी खुवाउने, स्कुल पढाउने कसरी, यो जिम्मा अब कसले लिला, हामी कहाँ गएर हामी जस्तो गरिबले बाँच्नै नपाउने रहेछ हजुर भनेर चाहिँ गुनासो गरिरहनु भएको छ। बोल्दै गर्दाखेरि गला अवरुद्ध भइरहेको छ यतातिर बहिनीको, भाइ त्यसै पनि पीडित छ। पक्कै पनि यो दर्दनाक भिडियो, यो कहाली लाग्दो भिडियोले तपाईँ सम्पूर्णको मन पक्कै छुनुपर्छ, तपाईँ सम्पूर्णको मनभित्र बस्नुपर्छ। यो भिडियोले पक्कै पनि तपाईँको मन गाँठो पर्छ। मेरो जस्तै यस्तो अवस्था, यस्तो दयनीय, यस्तो दर्दनाक कहाली लाग्दो भिडियो अबका दिनहरूमा तपाईँ हामी कसैले पनि खिचेर सम्प्रेषण गर्न नपरोस्, सबैको लागि राम्रो होस्। पक्कै पनि हामीलाई भगवान्ले दया दृष्टि गर्नुहुनेछ। हामी गरिब विपन्न परिवारमाथि मात्रै वज्रपात किन परिरहन्छ बारम्बार मैले यो भनिरहँदाखेरि सबैभन्दा सबै माझमा यो भिडियो चाहिँ पुर्याइदिनुहुन्छ मैले यो आशा गरेको छु। कृपया सहयोगी औँला उठाइदिनु होला। सहयोग जुट्यो भने, सहयोग जुटिसकेपछि पक्कै पनि सहयोग जुट्छ, मलाई आशा छ भाइ। अब सहयोग जुटेपछि फेरि म तपाईँलाई अर्को भेटमा यसै गरी भिडियो तयार गर्न आउनेछु। सहयोगी हातहरू, सहयोगी नामहरू म यसै गरी सम्प्रेषण गर्नेछु। जुटेका सहयोगहरू म यसै गरी तपाईँ सामु यही ठाउँमा आएर फेरि अर्को भिडियो तयार गरेर तपाईँलाई उपचारमा सहजता होस् त्यहाँसम्म हामी पुर्याउँला सकेसम्म। कृपया दर्शकवृन्द, अब तपाईँलाई मैले हेरिरहनु भएको छ, देखिरहनु भएको छ, यस्तो कहाली लाग्दो र यस्तो दर्दनाक, यस्तो भिडियो अबको दिनमा हामी कोही कसैले पनि खिचेर तयार पार्न नपरोस्। यो मेरो पनि मन गाँठो परेको छ, गला अवरुद्ध होला जस्तो भइरहेछ। भाइसँग कुरा गरेर पनि भाइले पनि दोहोरो कुरा गर्नु अब सक्ने अवस्था छैन। मलाई सहयोग गरिदिनु हजुरहरूले, म बाँच्छु, बाँचेर संसार हेर्ने इच्छा छ। पहिला जस्तै मेरो शरीर त नबन्ला, अब भित्र बाहिर गर्नु सक्ने, लट्ठी टेकेर भए पनि म गर्नु सक्छु भन्ने आशा बोकेर मैले यो भिडियो आज तयार गरेको छु। भाइ इच्छाराम परियारको पनि यही आशा छ, बाँच्ने रहर सबैलाई छ। उहाँलाई बचाउनुको लागि कृपया सहयोगी हात चाहिँ एकदम अगाडि बढाइदिनु होला। चाँडोभन्दा चाँडो धेरै माझमा यो भिडियो पुर्याइदिनुहुन्छ भन्ने मैले आशा राखेको छु। सञ्चारकर्मी मित्रहरूले पनि यो भिडियो हेर्नुहुन्छ, पक्कै पनि हेरिसक्नु भएपछि इच्छाराम परियार भाइको अवस्था बुझ्नको लागि चाहिँ ललितपुर जिल्ला महालक्ष्मी नगरपालिका लुबु प्रहरी प्रभागबाट ठ्याक्कै बाटा मुनिको दुईटा टहरको अन्तिम टहरो, तिनवटा टहरोमा चाहिँ तिनवटा टहरोको बिचमा यो अवस्थाको भिडियो मैले यहाँ टहरोभित्रबाट गरिरहेको छु। बहिनीहरू केही छ, म केही भन्नु मन लागेको छ? कहीँ कसै सहयोगी दाताहरूले सहयोग गरिदिनु भयो भनेदेखि श्रीमानले उपचार पाएर फेरि पुनर्जीवन अब पुनः पहिलाको जस्तै शरीर त उहाँको नबन्ला, तैपनि लट्ठी टेकेर भित्र बाहिर गर्नु सक्नु हुने अवस्था तपाईँले के आशा राख्नु? सहयोगी दाताहरूले चाहिँ सहयोग पठाइदियो भनेदेखि तपाईँले के आशा राख्नु भएको छ?
सबै साथीभाइहरूले सहयोग गरिदिनु भयो भने, भित्र बाहिर मात्रै गर्न सक्ने भयो भने पनि मलाई त्यति भए पनि हुन्छ जस्तो लागेको छ।
हेर्नुहोस् त दर्शकबिन, बोल्दा बोल्दै गला अवरुद्ध भएको छ, गलामा गाँठो परेको छ। सहयोगी दाताहरू, सहयोगी हात, सहयोगी मनहरूले चाहिँ सहयोग गरिदिनु भयो भने, लौरो मात्रै टेकेर भित्र बाहिर गरिदिनु भयो भनेदेखि म बाहिर गएर कमाएर ल्याउँथेँ नि, बिहान बेलुकाको मानो मुठी म यसरी टार्थेँ भनेर चाहिँ श्रीमती इच्छाराम परियारको श्रीमती चाहिँ गला अवरुद्ध हुँदाहुँदै पनि बोलिराख्नु भएको छ। कृपया दर्शकबिन, यो भिडियो हेरेर तपाईँलाई पक्कै पनि मुटुमा गाँठो पर्छ, गला अवरुद्ध हुन्छ, तपाईँको पनि आँखा रसाउँछ। यो मैले आशा गरेको छु। मेरो पनि गला अवरुद्ध भइरहेको छ, आँखा रसाइरहेको छ, मेरो पनि मन भक्कानिएको छ। यस्तो अवस्था चाहिँ कहीँ कसैलाई भगवान्ले पनि हामीमाथि मात्रै वज्रपात किन गरिरहन्छ, गरिब विपन्न परिवारमाथि यस्तो गरिरहन्छ भने सहयोगी हातहरू चाहिँ कृपया धेरैभन्दा धेरै माझमा यो भिडियो पुगोस्, मैले यो आशा गरेको छु। संसारकर्मी मित्रहरूलाई पनि मैले यो आशा गरेको छु। तपाईँसम्म यो भिडियो पुगेपछि इच्छाराम परिवारसँग चाहिँ यसै गरी कुरा गर्नलाई तपाईँले सक्नुहुन्छ। लुबु महालक्ष्मी नगरपालिका, ललितपुर जिल्लाको महालक्ष्मी नगरपालिका लुबु 8 नम्बर वडा प्रहरी प्रभागसँगै तिनवटा टहरोमा यो अवस्था दयनीय छ। बहिनी अब नरुनुहोस्, पक्कै सहयोगी मनहरूले चाहिँ यो भिडियो सहयोगी औँला उठाइदिनु हुनेछ, धेरै ठाउँमा यो भिडियो पुग्नेछ, यो भिडियोले चाहिँ तपाईँलाई राहत मिल्नेछ भन्ने मैले विश्वास गरेको छु। अब नरुनुहोस्, दुःख परिहाल्यो बहिनी, अब दुःख पर्छ, दुःख पर्दै गर्दाखेरि भगवान्ले पनि तपाईँ हामी जस्तै गरिबमाथि वज्र प्रहार गरिरहन्छ। वज्रपात यस्तो हामीलाई अब दिनहरूमा कहिले पनि नआओस्। अब नरुनुहोस्, तपाईँको नानीहरू छन् लाला बाला, अब कसले कमाएर ल्याउने, कमाएर खुवाउने जुन मेन खम्बा पिल्लरै यसरी भाँचिएको छ, त्यो पिल्लर भाँचिएपछि त्यो पिल्लर फेरि जोडिएला नजोडिएला आफ्नो ठाउँमा छ। बाँकी भगवान्को इच्छा, हामी आशा गरौँ भगवान्ले पक्कै पनि हामीमाथि फेरि अर्को दया दृष्टि राख्नुहुनेछ, यो आशा गर्नुहोस् बहिनी। अब नरुनुहोस्, सहयोग पक्कै पनि जुट्नेछ। जुटेपछि म तपाईँसँग फेरि अर्को भिडियो लिएर सहयोग जुटेपछि सहयोगी हातहरू सबै हामी एकै ठाउँमा जम्मा भएर भाइले उपचार पाउनुहुनेछ। दुःख नमान्नुहोस् बहिनी, नरुनुहोस्, चिन्ता नगर्नुहोस्। दर्शकवृन्द, तपाईँले यो भिडियो आज हेरिहाल्नुभयो, पक्कै पनि यो भिडियो सबै माझमा पुर्याइदिनुहुन्छ भन्ने मैले आशा गरेको छु। म सञ्चारकर्मीको नाता सबै सञ्चारकर्मी साथीहरू, सबै पत्रकार मित्रहरूलाई पनि मैले यो अनुरोध गरेको छु। यो भिडियो तपाईँले हेर्नुहुन्छ, तपाईँ माझमा यो भिडियो आइसकेपछि पनि यो भिडियो तपाईँले आएर चाहिँ इच्छाराम परियारको अवस्था बुझ्नको लागि तपाईँलाई मैले भनिरहेको छु। लुबु प्रहरी प्रभाग ठ्याक्कै मुनि तिनवटा टहरोमा मैले यो टहरोको भिडियो तपाईँलाई देखाइरहेको छु। दयनीय अवस्था छ भाइ इच्छाराम परियारको श्रीमतीको अवस्था यस्तो छ। सम्पूर्ण शरीर एउटा खम्बा घरको धुरी खाँबो नै ढलेको छ। यसरी ढलिरहँदाखेरि कसरी गुजारा टार्ने त? बिहान बेलुका गुजारा टार्नु भने हम्मे हम्मे छ। भाइलाई दिसा पिसा गराउनु त ओछ्यानमै छ, पिसाब थैली छ, शीतल ताप्नको लागि पनि यता गर्मी छ, यस्तो घाम छ, टहरोको तातो उत्तिकै छ, हावा आउने ठाउँ कतै पनि छैन। ओछ्यान यसरी सारेर लानुपर्छ बिचरा। उहाँको श्रीमतीको त्यो अवस्था छैन, साना नानी बाबुहरू छन्, उनीहरूले त अब तोते बोली भर्खर बोल्दैछ, त्यो झन् अब सक्ने कुरै भएन। मित्रहरू, यो भिडियो हेरेर तपाईँहरूले सहयोग र साथ गरिदिनुहुन्छ। मलाई यो एकदम ठुलो आशा बोकेर आज मैले यो कहाली लाग्दो दर्दनाक भिडियो चाहिँ मैले तपाईँ माझ सम्प्रेषण गरिरहेको छु। कृपया धेरैभन्दा धेरै माझमा यो भिडियो चाहिँ तपाईँले ठ्याक्कै पुर्याइदिनुहुन्छ, यो मैले आशा गरेको छु। सहयोगी औँला तपाईँले उठाउनुहुन्छ भन्दै म फेरि अर्को भिडियोमा भेट्ने बाचा गर्दै तपाईँ माझबाट म भने अलगिन्छु। बहिनी, नरुनु होला, चिन्ता नगर्नुहोस् है।